भन। सो म चाहिँ अहिले काभ्रे भन्ने ठाउँमा आइसकेँ है। अनि सो अहिले चाहिँ म मामा घर आएँ भने। So hello, welcome to my new vlog, it's me Sushal. So आज चाहिँ म मामा घर जाँदैछु फाइनली, आएको 3-4 दिनपछि, किनभने उहाँको खेत रोप्न सुरु भइसक्यो, हजुरबा एक्लै हुनुहुन्छ अनि म जानै पर्छ जसरी पनि, त्यही भएर म निस्किसकेँ। मैले निस्किसकेँ भनेर कसैलाई पनि कल गरेको छैन यार, कसैलाई पनि कल गरेको छैन। विनोद दाइले चाहिँ लिन आउनु भनेर कल गरेको थिएँ, बाटो बिग्रियो भन्नुभएको थियो। त्यो पनि हेरौँ कहाँसम्म आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन मलाई, आउनु भने कहाँसम्म आउनुहुन्छ थाहा छैन। सो हाम्रो गाउँतिर पनि धान रोप्न सुरु भइसक्यो है, अनि त्यही नै हो। गाउँतिरको माहौल यस्तो छ अहिले, पुरै मकैहरू हराभरा छ। यहाँ चाहिँ अलिक पछि धान रोपिन्छ, तर तल तलतिर अब त्यस बाँझो खेतहरू चाहिँ अब रोप्दैछन् नि त। चाहिँ मलाई एकदमै गर्मी गर्मी हुन्छ, किनभने बाटो पनि यस्तो फोहोर छ, त्यो माथि जुत्ता लगाएर आएको छु। त्यही नै हो गाइस, अब मामु घर चलिदिन्छु। अनि 10-12 दिन लाग्छ होला हौ हाम्रो त्यहाँ काम, त्यो काम भएपछि फेरि रिटर्न टु होम हुन्छु। सो अहिलेको लागि चाहिँ यति। अब चाहिँ म यो ठाउँ त मैले धेरैचोटि देखिसकेँ जस्तो पनि लाग्यो। यो मैले देखाएँ होइन र पहिलेतिर, त्यो माथि सोल्डुङ्गा छेत्री गाउँ। अहिले चाहिँ कस्तो जङ्गल हुन्छ यहाँ बाटो चाहिँ। अनि एउटा कुरा चाहिँ देखाउन मन लाग्यो कि मलाई, यो फुल हेर्नु न, फुल कस्तो दामी भएर बसिरहेको छ फुल के कस्तो दामी भएर चाहिँ फुल सदा त चाहिँ पानी पानी हाल्दै। सो म चाहिँ अहिलेसम्म यत्रो बोलाइ बोलाइ गरिरहेको थिएँ होइन, क्यामेरा अफ रहेछ यार मेरो, क्यामेरा अन गर्न बिर्सेछु। केही छैन गाइज, let's see. यहाँको भ्यू यस्तो छ, त्यतिर धान रोप्न सुरु भयो, बादल त कस्तो दामी देख्यो हो। बाटो चाहिँ यस्तो छ, यस्तो बाटोमा यस्तो जुत्ता लगाएर लुई लुई हिँडिरहेको छु म। घडी चेक गर्नुहोस्, घडी सधैँ लगाइरहेको देख्छु होला मैले। घडी चाहिँ मेरो लागि एकदमै स्पेसल हो, त्यही भएर मैले कहिले पनि छोड्दिनँ क्या यो चाहिँ। अनि त्यही नै हो गाइज, छोडियो आजबाट गाउँ पनि 10 दिनको लागि। दौड्दै जान्छ त्यो बाबु, अहिले कहाँ पुग्यो बल्ल त्यहाँ भन्नु हो। यस्तो देख्यो भने साथै जान्छ हौ सर्प जस्तो लागेर, एकदम डरपोक छु कि म, लास्ट डर लाग्छ कि मलाई चाहिँ। केही ठाउँमा बसिराख्न मनै लाग्दैन। कपालले पनि यस्तो झ्याउ गरिरहेको, काटिदिन्छु भनेको मैले कपाल होइन, कपाल त काट्छु भन्छु, अनि काट्ने ठाउँमा गयो अनि साइड साइडमा चाहिँ काटिसकेको हुन्छ नि, अगाडिको चाहिँ काट्यो भने इमेजिनेसन गर्छु क्या, यो म कस्तो घिनलाग्दो देख्छ होला जस्तो लाग्छ नि। अलिअलि मात्रै काटिदिन्छु, फेरि 2 दिनपछि आँखा सक्छ सबै लाग्छ। अब त म त मुडुले हान्ने पुरै ताक्लो कडा हान्ने जस्तो भइसक्यो। अब चाहिँ क्यामेरा अफ नभयो भने फेरि क्यामेरा अफ भयो भने तनाव लाग्छ कि मलाई चाहिँ। क्यामेरा हल्ला हल्ला होइन, यसो म्यानेज गर्नु यार, हल्लिन्छ अलिअलि चाहिँ। म चाहिँ यहाँ पानी कस्तो मिठो हुन्छ क्या, यहाँको पानी चाहिँ खाएर जान्छु। कस्तो यो कस्तो दामी चिसो छ क्या पानी चाहिँ, त्यही भएर खान्छु कति भयो नखाएको। जो खोलाले त्यो बेला रामबजार भन्ने ठाउँमा कति त्यो यति ठुलो बाढी जान्छ कि यो खोला, अहिले चाहिँ कस्तो सानो देखेँ होइन। अनि यहाँ माछा पनि पाउनु लाग्यो यो खोलामा फेरि, अनि तर पछि यति ठुलो हुन्छ नि यो, कोही टाइममा चाहिँ पहिरो गएर अनि पुरै पुरिरहेको हुन्छ क्या, अनि त्यो टाइममा चाहिँ कस्तो नराम्रोसँग जान्छ क्या। अनि त्यही नै हो है। अनि मैले जहिले नि मामु घर जाँदाखेरि यही ठाउँतिर मात्रै भ्लग खिचिरहेको हुन्छु क्या, किनभने यो ठाउँ चाहिँ कस्तो शान्त छ, मतलब चराहरू मात्रै कराउँछ क्या, अनि कस्तो मजा लाग्छ कि मलाई चाहिँ त्यो इन्भाइरोमेन्ट, यो वाला इन्भाइरोमेन्ट चाहिँ मलाई एकदमै मनपर्छ। अनि एकान्त त झन् one of the best भइहाल्यो मेरो लागि। ए यार मलाई कल आएको थियो यार, मैले त छ्या म कलमै थिएँ यार, विनोद दाइको कल आएर मैले त्यहाँको कललाई केही नभनिकन यत्तिकै काट्दै थिएँ। एकछिनमा गर्छु उहाँलाई कल।
कल ब्याक गर्छु। सो बाटो यस्तो हिलै हिलो छ, के गरेर जाने हो। त्यही जुत्ता त फोहोर हुन्छ, मैले फेरि एउटा मात्रै जुत्ता लिएर आएँ कि अर्को त जुत्ता पनि ल्याएन, लुगा चाहिँ ल्याएको छु तर जुत्ता चाहिँ ल्याएन। तर यहाँ पनि नेट चलायो यार, यी चलिरहेको हुन्छ तर आज चाहिँ चलाएँ। अनि त्यहाँ पाएको जस्तो पानी चाहिँ यहाँ हुन्थ्यो कि पहिला, कस्तो मिठो हुन्थ्यो कि यहाँ पनि, तर अहिले चाहिँ यहाँ के के भएर गयो, त्यहाँ चाहिँ पाउँछ। सो जङ्गल देख्न सक्नुहुन्छ, यस्तो दामी छ जङ्गलको भ्यू। सो म चाहिँ अहिले काभ्रे भन्ने ठाउँमा आइसकेँ है। अनि भ्लग चाहिँ बनाइराखेन मैले अहिले बाटोमा, किनभने मलाई अलि हतार हतार छ क्या, अनि त्यही भएर म दौडिँदै आइरहेको छु। Let's see, पसिना हेर्नुहोस् मेरो। सो अब चाहिँ एकैचोटि विनोद दाई भएर गएर चाहिँ भेट्छु होला सायद, मेबी विनोद आउनुभएको थियो होइन, आउनुभयो जस्तो लाग्यो, आउँदैछु चाहिँ भन्नुभएको थियो है। सो आजको मेरो ड्रेसअप जहिले नि सिम्पल हो केटाकेटी हो, त्यो खतरावाला कहिले पनि गर्नुहुन्न, एज अ सिम्पल, चाहे मन परोस् नपरोस्, तर मलाई चाहिँ यही नै ठिक लाग्छ, कम्फर्टेबल चाहिँ हुनु पऱ्यो नि त। त्यही भएर एउटा टी सर्ट लगाउँछु। म युट्युब एनालाइटिक्स चेक गर भनेर म गर्दिनँ, म त गर्दिनँ युट्युब एनालाइटिक्स, जम्मा 10 भ्युजको पनि के चेक गर्ने, यस्तो सेकी भएर होला होइन भिडियो। सो म एकैचोटि विनोद दाईबाट गएर चाहिँ भेट्छु है त केटाकेटी हो। सो रोड आइपुग्न लागिसकेको म, त्यो म रोड आइपुग्न सकेँ, के भन्छ हौ, रोडमा आइपुग्न लागिसकेँ म है। सो फाइनली अहिले चाहिँ म विनोद दाईहरूको नजिक आइसकेँ है। यहाँ चाहिँ विनोद दाईको सब्सक्राइबरहरू रहेछन्, हेलो भन।
हेलो।
सो यहाँको बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ नि त, त्यही भएर कोही कोही ठाउँमा चाहिँ झर्नुपर्ने अवस्था छ। अब यहाँबाट हुन्छ कति दिनको हुन्छ तिजमा प्रोग्राम?
होइन, प्रोग्राम त एक दिनकै हुन्छ होला, एक दिन म्याक्सिमम् 2 दिनको हुन्छ, 2 दिनको हुन्छ। तर हामीले चाहिँ अलिक यसपालिको चाहिँ अलिक।
सो अहिले चाहिँ म मामा घर आएर नि बसिरहेको छु। म मामा घर चाहिँ यो टोलमा छ है। अनि उता बाबु दाईबाट गएर नि आइसकेँ। सो सबैजनालाई thank you for watching this video. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि एकदम धेरै support, like, comment, share, subscribe के के गर्न सकिन्छ सबै गर्नुहोला। आजको लागि चाहिँ भ्लग यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै आजको लागि चाहिँ बाई बाई गाइज। अब त्यही नै हो, अब चाहिँ अलिअलि काम गर्नु छ, कामहरू गर्छु है, त्यही नै हो। अनि लाइफमा रस त छ यार, एकदमै धेरै रस छ मेरो लाइफ। त्यही नै हो, आजको लागि चाहिँ यति नै।